बेलायतको रानीको छोरी, फेरि यो झाँक्रीले त ओहो गुर्दी लायो पनि भन्छन्, फेरि अब मिडियामा कसैले लज्जास्पद कुराहरू गर्ला नि, यस्तो पनि हुन्छ र भन्नु। बेलायतको रानीको छोरी चाहिँ बिरामी हुनुहुन्छ अरे र उहाँको चाहिँ हातको समस्या, अनि प्रकाश भुजेललाई चाहिँ उहाँकै मार्फतबाट उहाँले नै मगाउनु भएको, मलाई चाहिँ उहाँ नै झाँक्री, यो झाँक्री चाहिन्छ नेपालबाट, जसरी हुन्छ उसलाई लिएर आउनु भनेपछि अहिले क्यामेरा यसो घुमाएर तपाईँले अफिसमा लानुभएछ भने माथि दुईजना गुरुहरू बस्नु भएको छ।
ए अँ। आनन्दमय व्यक्तित्व, भगवानको अनन्य भक्त, भगवानसँग सिधा सम्पर्क गर्न सक्ने महागुरु प्रकाश भुजेलजीलाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ।
विशेष गरी मिडियाकर्मी साथीहरू लगायत विभिन्न सामाजिक सञ्जालबाट प्रत्यक्ष रूपमा हामीलाई माया गर्ने नगर्ने सबैमा न्यानो माया मिठो सम्झना नमस्कार।
हामीले सुन्दै आएका छौँ गुरुको यो आश्रममा रोगीहरू निरोगी भएर जान्छन्, औषधि पाएर जान्छन्, जीवन लिएर जान्छन्। तर हामी अर्को कुरो पनि सुन्दैछौँ, गुरु केही समय देश छोडेर बाहिर जाँदै हुनुहुन्छ अरे, अनि आउने बिरामीहरू र भक्तहरूको कसले सम्भार गर्छ, कसले स्याहार सुसार गर्छ, कसले औषधि गर्छ? गुरुजी,
यो राम्रो प्रश्न हो, म मात्र जान्ने छैन जस्तो लाग्छ, मभन्दा पनि धेरै जान्ने छ र मैले मात्र यहाँनिर चाहिँ सेवा दिनपर्छ भन्ने छैन, म जस्तो सेवा गर्ने मान्छे अर्को पनि निक्लिन पर्छ भन्ने मेरो बुझाइ हो। र म विदेश जान लागेको हुँ, फर्केर आउँछु, म सधैँको लागि बस्न जान होइन। र यो अहिले विश्व शान्ति पूजाको लागि अमेरिका, अस्ट्रेलिया, हङकङ, नर्वे जस्तो ठुला ठुला, जापान होइन, तपाईँको ठुला ठुला युरोप कन्ट्रीहरू, देश ठुला ठुला देशमा चाहिँ प्रकाश भुजेललाई बोलाएको कारणले गर्दा यहाँका आमा बुबाहरूले चिने, तर विदेशकोले पनि चिन्न थाल्नु भएपछि त्यहाँ नै सेवा दिन जान थाले।
नेपाली भाषीहरूले तपाईँलाई नेपालमा मात्रै होइन विदेशमा पनि माया गर्न थाल्नुभयो।
एकदम हाम्रो विदेशमा चिन्नु कारण चाहिँ कसरी रहेछ भने हाम्रो नेपालका दाजुभाइ दिदीबहिनीहरू त्यहाँ बस्नु हुँदो रहेछ विदेशमा, अनि त्यहाँको बिरामी बेलायतको रानीको छोरी, फेरि यो झाँक्रीले त ओहो गुर्दी लायो पनि भन्छन्, फेरि अब मिडियामा कसैले लज्जास्पद कुराहरू गर्ला नि, यस्तो पनि हुन्छ र भन्नु। बेलायतको रानीको छोरी चाहिँ बिरामी हुनुहुन्छ अरे र उहाँको चाहिँ हातको समस्या, अनि प्रकाश भुजेललाई चाहिँ उहाँकै मार्फतबाट उहाँले नै मगाउनु भएको, मलाई चाहिँ उहाँ नै झाँक्री, यो झाँक्री चाहिन्छ नेपालबाट, जसरी हुन्छ उसलाई लिएर आउनु भनेपछि अहिले क्यामेरा यसो घुमाएर तपाईँले अफिसमा लानुभएछ भने माथि दुईजना गुरुहरू बस्नु भएको छ, नेपालको चर्चित चर्चित गुरुहरू, र विदेशबाट आउनुभएका विदेशी साथीहरू पनि त्यहाँ हुनुहुन्छ।
ए अँ।
मलाई आज 21, 22, 23 आज भनौँ न, आज नै मलाई चाहिँ एग्रिमेन्ट गर्नु पर्यो।
ए
अहिले माथि हुनुहुन्छ, अब मेरो अगुवाईमा मैले भनेर 7जना 8जनाको चाहिँ मेरो काम गर्ने भाइ बहिनीहरूको पनि जिन्दगी परिवर्तन हुँदैछ, किनकि मैले लान पाउने भए सँगसँगै।
अँ।
र हामीले आश्रम अब विदेशमा पनि खोल्ने प्रतिबद्धता छ।
ए आश्रम यो नेपालमा जस्तै आश्रम विदेशमा पनि खोल्ने?
विदेशले हामीलाई सपोर्ट गर्छ अवश्य, र धर्मगुरुहरूलाई, विभिन्न गुरुजनहरूलाई माया ममता गरेको अनुसार चाहिँ मलाई जहाँसम्म लाग्छ हामी त्यहाँ घृणित हुन्नौँ, हामीलाई त्यहाँ अपहेलना हुँदैन, हाम्रो मान मानेरै हुन्छ जस्तो मलाई त्यो महसुस लाग्छ। र अहिले मैले चाहिँ सेक्युरिटी मगाइरहेको आएको, म नेपालको सेक्युरिटी जम्मा मेरो साथमा दुईजना भाइ बहिनीहरू जान्छन्, भाइहरू मेरो साथमा नेपाल सरकारको आर्मी ट्रेनिङ प्राप्त हाम्रो सुबदार साहब, जमदार साहब के हुनुहुन्छ, उहाँ चाहिँ भर्खरै रिटायर हुनुभएको, उहाँ चाहिँ सबै चलाउन आउने, हतियारदेखिबाट सब चलाउन आउने, र मेरो साथमा चाहिँ नेपाल सरकारबाट उहाँलाई पठाउँदै हुनुहुन्छ र यहीँनिर हुनुहुन्छ उहाँ पनि अहिले भित्रै।
ए अँ।
भने ट्रेनिङ प्राप्त नेपालबाट दुईजना मेरो सुरक्षाको हुन्छ भने म जुन जुन देशमा जान्छु त्यहाँ चाहिँ त्यहीँको सरकारसँग कनेक्ट गरेर त्यहीँको भनौँ न सुरक्षाहरू चाहिँ अलिकति मलाई बलियो र राम्रो चाहिन्छ भनेको छु। यदि त्यति गर्दैन भने मलाई अमेरिकाको त के, मलाई चाहिँ स्वर्गकै त्यो चाहिँ चिठी ल्याएर चाहिँ मलाई चाहिँ भिसा लगाउँछ भने नि म जान्न। फेरि म त्यस्तो अलिकति अर्कै प्रकारको छु, घमण्ड होइन, अहङ्कार होइन। तर बेलायतको महारानीको छोरीले बोलाउनु भएको छ भनेको छ, अब हो कि होइन भनेर प्रमाणित गर्नको लागि आज म भिडियो कलमा कल गरेको, केही दिन पछाडि त्यो भिडियो कल पनि सार्वजनिक गराएरै जानेछु।
ए अनि तपाईँले भन्नुभयो यहाँबाट दुईवटा सुरक्षाको भाइलाई लिएर जान्छु भन्नुभयो, लाइसेन्स त चाहिएला त, हतियारको लाइसेन्स चाहिन्छ होला।
एकदम नेपाल सरकारले प्रमाणपत्र दिएको व्यक्तिहरू लान्छु।
ए अँ अँ
नेपाल सरकारबाट आर्मीमा होइन, आर्मीमा हुनुहुन्छ, आर्मीको सुबदार जमदार हुनुहुन्छ उहाँ चाहिँ भर्खरै रिटायर भएर बस्नु भएको, उहाँसँग चाहिँ सबै ट्रेडिङको चाहिँ सर्टिफिकेट भएको, गुरु भएर अरूलाई सिकाएको पनि, र म त्यस्तो व्यक्तित्वलाई चाहिँ दुईजनाको चाहिँ दुईजना मेरो साथमा चाहिँ उहाँहरू जानुहुन्छ।
अँ हजुर अँ अँ हजुर अँ। यहाँ त गृहमन्त्रीले के अरे गृह मन्त्रालयले लाइसेन्स दिनुपर्छ, जाँदा पनि अथोरिटी दिनुपर्छ भन्ने छ, के छ त्यो अथोरिटी माग्नु भएको छ?
अब यस्तो छ, मैले चाहिँ अथोरिटी भन्दा पनि अहिले मन्त्रालयमा दौडधुपै छ हाम्रो।
हजुर
अहिले आज हिजो मात्र गृह मन्त्रालयमा हिजो अस्ति कहिले गएर आउनु भइसक्यो अरे हाम्रो लामा गुरुहरू।
हजुर।
अब उहाँहरूले आज के समाचार ल्याउनु भएको छ, शुभ समाचार ल्याउनु भएको छ या दुःख समाचार ल्याउनु भएको छ? अब मध्यम काम हाम्रो नामहरू उता गएर उताबाट चाहिँ हुन्छ भनेर चाहिँ विदेशबाट चाहिँ ठुला ठुला त्यहाँबाट चाहिँ सङ्घ संस्थाले चाहिँ हुन्छ, प्रकाश भुजेलै आउने भए चाहिँ हुन्छ, फेरि प्रकाश भुजेल बाहेक अरू आउनुहुन्छ नि मान्दैन फेरि चाहिँ।
परराष्ट्र मन्त्रालयमा पनि जानकारी दिइसक्नुभयो।
एकदम मजाले सबै ठाउँमा जानकारी भइसकेको छ।
ए
नाम हाम्रो 14 जनाको पेश भएको छ।
अनि कहिले महाप्रस्थान गर्नुहुन्छ गुरुजी?
जुन दिन जान्छु त्यो जानुभन्दा अगाडि पहिला म नेपालको सबै पत्र पत्रिका भनौँ न, सामाजिक सञ्जाललाई एकचोटि म बोलाउँछु।
हजुर हजुर हजुर
किन बोलाउँछु भने थाहा छैन यो जिन्दगी नफर्केर आइन्छ आइँदैन। घरको दैलो नागेर हिँडिसकेपछि के हुन्छ कसलाई के थाहा। अरूको देश जाँदैछु म, प्लेनमा होइन फेरि त्यही पनि ट्रेनमा जाँदैछु, डुङ्गामा जाँदैछु होइन। म प्लेन चढ्दिनँ फेरि, तपाईँहरूले चाहिँ फेरि अमेरिका प्लेनमा जान लाग्छ होइन, यो मैले बोलेको वचन हो। र कति गुरुहरूले चाहिँ यो तप ज्ञान भूमि यो नेपाललाई चाहिँ नाग्नु हुँदैन, तिमीले पशुपतिनाथलाई इन्डियाबाट हुन्छ भनिरहेको छ क्या कतिजनाले।
हजुर।
मैले चाहिँ जहाँसम्म लाग्छ शक्तिशाली पीठ देवी देवताहरू भनेको नेपालमा यो ज्ञान ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ भने हो। साँच्चीकै यहाँ त मैले चढ्नुहुन्न त्यो मलाई थाहा छ, तर म प्लेन जिन्दगी चढ्दिनँ भनेर मैले मेरो जन्मदिने आमाको कसम खाएको थिइनँ नि।
फेरि हजुरले यो ऊ भन्नुभयो ट्रेनमा जान्छु, बसमा जान्छु, बोटबाट जान्छु, नाउबाट जान्छु समुद्र क्षेत्रमा भन्नुभयो, सम्भव छ र अमेरिका पुग्नलाई धेरै समय लाग्ला नि?
हजुर, समय त लगभग मान्छेहरूले भनेको अनुसार चाहिँ पहिला हामी चाहिँ नर्वे कुन कुन देश छ, पहिलाचोटि चाहिँ जापान कुन देश छ, त्यहाँबाट त तपाईँको चाहिँ छिमेकी देश जस्तै हुन्छ अरे क्या, जस्तै हाम्रो इन्डिया र नेपाल जस्तै तपाईँको चाहिँ ट्रेनहरूमा चाहिँ चाँडो चाँडो पुग्ने 4 घन्टा 5 घन्टा त्यस्तो लाग्ने भएको कारणले गर्दा विदेशमा चाहिँ म गाडी प्लेन चढ्न परेन।
हजुर हजुर। ए अँ ए चाँडो चाँडो। अँ
मेन कुरा भनेको म प्लेन चढ्दिनँ। मैले लाने व्यक्तिहरूलाई नि भनेको छु म प्लेन चढ्दिनँ, यदि प्लेन चढाउनुहुन्छ भने म चाहिँ जाँदिनँ भन्दाखेरि नि उहाँहरूले चाहिँ हुन्छ बोटबाटैबाट भयो भने इन्टरनेसनल ड्राइभर राखेर भए पनि जसरी नै प्रकाश भुजेललाई लान्छु भन्ने कारण चाहिँ के होला भनेर म त्यसमा डराइरहेको छु अहिले।
हजुरले महाप्रस्थान गर्नुभयो भने नेपाली नागरिकहरू बिचल्ली हुने भयो नि। कोही सहयोग तपाईँलाई थाहा छ?
एक दिन
तपाईँले बिरामीलाई सहयोग गर्नुहुन्छ, आजै पनि रिपोर्टर्स क्लबमा तपाईँले सहयोग गर्दै गर्दा एउटा जुन मगर भाइ हुनुहुन्छ, दिपक मगर होइन, उहाँलाई सहयोग गर्दै गर्दा ऊ भाइको आँखाबाट आँसु झरेको थियो। तपाईँलाई थाहा छ मन्त्री आउने बेला त्यति क्यामेरा थिएन जति तपाईँ आउने बेला। तपाईँले यसरी छाडेर जाँदा बिरामीहरूको त बिचल्ली होला नि नेपालमा।
म मेरो सेकेन्ड झाक्री, मेरो झाँक्रीको टिम सबै जान्छ र मैले सिकाएका चेला चेलीहरूलाई मैले यत्रो आश्रम जिम्मा दिएर जानु भनेको कुनै दिन आएर कसैले ठग्ला, कसैले लुट्ला, कसैले मारिदियो भने त भोलि मेरो बदनाम हुन्छ नि त।
हजुर हजुर
त्यही भएर म चाहिँ यहाँ मैले राखेका चेला चेलीहरू सबै यिनीहरू लास्टमा उतै सिफ्ट हुने, म ढाँट्न हुन्न।
ए अँ
म र जतिजना यहाँ 45-46 जना छन् उहाँहरू सबै उतै सिफ्ट हुने हो, उहाँहरूको करियर उतै हो।
ए अँ हजुर अँ
अब नेपालमा अब भनौँ न, अब गइसकेपछि के हुन्छ त्यहाँको परिस्थिति होइन कस्तो के हुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ नेपालमा मलाई त्यति बसेर काम गर्न मन लागेको छैन,
आफ्नो देश, आफ्नो भूमि, आफ्नो मातृभूमि छोड्न त हुनुहुन्न नि।
मलाई छोड्न मन त छैन, तैपनि मलाई यहाँ काम गर्ने मन लागेन। किन भन्दा खुट्टा तान्ने मान्छे रहेछ, रिस गर्ने मान्छे धेरै निक्ल्यो।
ए त्यही कारण।
यहाँनिर चाहिँ प्रकाश भुजेललाई अप्ठ्यारो भइदियो होला, प्रकाश भुजेललाई नराम्रो भइदियो होला भन्ने सोच र विचार गरेका यस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि र नेपाल सरकारबाट पनि सुरक्षित छैनौँ हामी।